बारम्बार यस्तो भइरहेको छ होइन।
बारम्बार उहाँ त एमकालाजी भनेको प्रतिनिधि पात्र मात्रै हो क्या, प्रतिनिधि पात्र मात्रै हो। यहाँ लुटिने भनेको आम जनसमुदाय सब। यहाँबाट हामीले त उपभोक्ताहरू त आफूले पैसा तिरेपछि त यहाँ बसेर यहाँनिर कति उठेको छ भन्ने त हुन्छ नि, तर बाइक यहाँबाट यता ल्याउन पनि नदिने।
हेर्नु
बाइक
फेरि भन्नु न, फेरि भन्नु त, साह्रो मजा लाग्यो
रमाइलो लाग्यो। कमाएको हिसाब हुन्छ होइन, कमाएको हिसाब हुन्छ क्या उहाँले होइन, कमाएको हिसाब। ए मैले त 2 लाख कमाएँ, 1 लाख कमाएँ होइन, 60,000 त म मिनिमम कमाउँछु अरे। 2 घन्टासम्म टिप्न लगाएर यसो यसो गर्दा ढुकुर जस्तो बसेर है, ढाडे अनि अरे मरिमरि टोइलेट घोटेको गर्दै गर्दैन, त्यो बुढाबुढीको केयर गिभरमा जानेहरूले दिशा झरेको हाल्दैन होइन।
ढाडै दुख्छ, ढाडै दुख्छ बस्दा बस्दा।
बाइक अर्का बाइकमाथि बस्ने होला नि धेरै।
होइन, बिहानसम्म पनि सोचेको थिएन कि यस्तो गर्छ।
अब हाम्रो यहाँको केस के हुन्छ विजय सर भनिदिनु त। यहाँ मान्छे हात हालेको केस चाहिँ
मान्छे हात हालेर त्यस पुलिसले हेर्छ, अब त्यसलाई बोलाउँछ नि त। हामीले त हातपातको होइन, हातपातको
आयो कि आएन? 10,000 घुस दिएको हो कि त्यही मान्छेलाई नै हात गरेको 10 लिटर।
10 लिटर
10 लिटर।
तपाईँ टन्न कमाउनुहुन्छ नि, भ्लग गर्ने काम छोडिदिनु।
हो
तर मेरो अनुहार चाहिँ हाल्दिनँ नपाई।
हो, ल तपाईँ हुनुहुन्छ हो उहाँ हो, ल ल हालेको थियो हो, छाडा हाल्नुपर्छ।
अस्ति त्यो भोइसको होइन प्लेनको सुत्ता
ए गुड्डु आउँदो रहेछ। ल गाइजहरू, यो चाहिँ गोपीकृष्ण पुल छेउको तेल पेट्रोल पम्प हो, राजधानी आयल स्टोर। यहाँ चाहिँ तेल 1 लिटरै कम हालिदियो अरे, त्यही भएर ग्राहकलाई ठग्ने धन्दा चाहिँ भइरहेको रहेछ। त्यही भएर चाहिँ यहाँ भिडभाड भइरहेको छ है। हाम्रो नगर प्रहरीहरू अनि ऊ प्रहरीहरू आउनु भएको छ यहाँ। अब सिल गर्नको लागि तयारी गर्दैछ। यहाँ सबैजना जम्मा भइसकेको छन् बाइकवालाहरू टक्कसँग यहाँ है। यो यहाँ सबैजना भेला भइसकेका छौँ। टक्क लगाएर यो चाहिँ दुईवटा मेसिन छ है, एउटा डिजिटल एउटा अनि नन डिजिटल। तर यहाँ मैले पनि धेरैचोटि हालिसकेको, तेल खालि नन डिजिटलबाट मात्रै हालिन्छ। त्यो भएकोले गर्दा म चाहिँ फेरि ठगी हुन्छ भनेर नि म चाहिँ यस्तो नन डिजिटल मेसिन छ भने चाहिँ फेरि 1 लिटर 2 लिटर अथवा 3 लिटर होइन 5 लिटर हाल भने अनि हिसाब गरेर दिन्छु, बरु 1-2 रुपियाँ बढी दिन्छु बरु होइन। नत्र त यस नन डिजिटलबाट त ट्याक्कै एक्ज्याक्ट हुँदैन। तर यहाँ भिडभाड भइसकेको छ, यहाँ सबैजना यहाँ ढुक्क भइसकेको छ। यहाँ पुलिस दाइ पनि हुनुहुन्छ यहाँ।
न मामाको न काकाको हामीलाई के मतलब भने क्या
प्रहरी हाम्रो साथी भनेर साइड लगाएर हेरेर बस्छौँ, साइडमा बसौँ,
इज्जत गरिरहेको छ। तपाईँले हामीलाई नै भनिराख्नु भएको छ क्या। हामीबाट सहयोग हिजो हामीबाट सहयोग नभएको के के भइसक्थ्यो क्या। हामीले त दुवै पक्ष जोगाउने हो नि त। भोलि कानुन उपचारमा जे हुन्छ त्यो हो, हामीलाई मतलब भएको कुरा दुवै पक्ष जोगाउने हाम्रो दायित्व हो क्या।
ल अब चाहिँ सबैजना चक्रपथ जान लागेको महाराजगञ्जको है पुलिस चौकीमा टक्कसँग यहाँ। ल अब गुटुटु जाने हो यहाँ। ल सबैजना रेडी है। म चाहिँ मोबाइल होल्डर राखेको छैन अगाडि, तर भिडियो अब यसरी उकालेर बनाउँछु है। फाइनली गाइस यहाँ आइपुगेको छौँ हामी चाहिँ यो महाराजगञ्जको प्रहरी बिचमा टक्कसँग लगाएर अब यहाँ हामी जान्छौँ है। यहाँ बोर्ड देखाउँछु अब त्यो
बाइक अर्का बाइकमाथि बस्ने होला नि धेरै।
होइन, बिहानसम्म पनि सोचेको थिएन कि यस्तो गर्छ।
त्यही हो,
त्यही हो, सुनतेलले छोप्दा छोप्दा त्यो डोकोले छोपिन्छ अरे नि त होइन, त्यो डोकोले छोप्यो भने चाहिँ देखिन्छ कि। टक्क बाटो छोडौँ ल।
अब हाम्रो यहाँको केस के हुन्छ विजय सर भनिदिनु त। यहाँ मान्छे हात हालेको केस चाहिँ
मान्छे हात हालेर त्यस पुलिसले हेर्छ, अब त्यसलाई बोलाउँछ नि त। हामीले हातपातको होइन, हातपातको निवेदन दिइसकेको छ त।
आयो कि आएन?
हातपात पनि भएको
हो नि ल, त्यही 10,000 घुस दिएको हो कि त्यही मान्छेलाई नै हात
हातपात 10 लिटर,
10 लिटर।
पेट्रोल पम्पलाई कारबाही भनेको महानगरले गर्ने हो, यिनीहरूले गर्ने होइन। हातपातको कारबाही चाहिँ यिनीहरूले गर्ने।
यता हातपातको अब
एउटा शपथ त सिधै
हातपात गर्दाखेरि समातेर यता त गरेन, यत्रो गर्छ।
सुरु धेरै छैन, 4000 पुगेको छ अहिलेसम्म।
तर म एउटा कुरा भन्छु होइन, म एउटा कुरा चाहिँ के भन्छु होइन, अब मलाई सेल्फिस भन्छ होला कतिजनाले होइन, तर यदि तपाईँ टन्न कमाउनुहुन्छ भने भ्लग गर्ने काम छोडिदिनु हो कि किन भन्नु त?
4000। हो
एकदम सही हो।
हो,
टाइमै भ्याउनु क्या।
राइड म नि कोही कोही बेला राइड गर्छु, कोही बेला अब त्यही हो साथीभाइसँग यसो अरू यसो कोही कोही बेला हेर्छु।
इन्सपायर चाहिँ हेर्नुहुन्छ यी बुढाले गरेर सब राइडर धेरै बनाएको, हामीले पैसा नपकाएको यी बुढाले गरेर हो नि विजय।
त्यही राजकुमारहरूको त्यही हो, राजकुमारको कोही कोही बेला यसो
तर मेरो अनुहार चाहिँ हाल्दिनँ नपाई।
हो हो। ल तपाईँ हुनुहुन्छ हो उहाँ हो, ल ल है।
अस्ति त्यो भोइसको होइन प्लेनको सुत्ता आएको थियो, प्लेनको मान्छे कसरी भिडियो गरेर त्यही भोइसको आएको थियो।
पुरै होइन अब लु है, अब हाल हाल गर्नु पऱ्यो त अब होइन। पुरै
कसको?
छाडा हालेको थियो हो, छाडा हाल्नुपर्छ। ए गुड्डु आउँदो रहेछ। म त फेरि हो हो पुरै त्यो केटीसँग छाडा बोल्ने माने हो। ल गाइजहरू फेरि हामी चाहिँ अब तल गोपीकृष्णको पेट्रोल पम्पमै जान लागेको है। त्यहाँ चाहिँ ठ्याक्क नापतौल विभागको मान्छे आइरहेछ अरे। अब त्यहाँ जान्छौँ, हेर्छौँ है के के हुन्छ।
सुन्नु न, अरूले हेप्या पनि त्यहाँ हिसाब हुन्छ क्या।
रमाइलो
फेरि भन्नु न, फेरि भन्नु त, साह्रै मजा लागेको थियो।
कमाएको हिसाब हुन्छ होइन, कमाएको हिसाब हुन्छ क्या उहाँले होइन, कमाएको हिसाब। ए मैले त 2 लाख कमाएँ, 1 लाख कमाएँ होइन, 60,000 त म मिनिमम कमाउँछु। 2 घन्टासम्म जिप नलाएर यसो यसो गरेर ढुकुर जस्तो बसेर अनि ला त्यो पसलेले मलाई रेगुलर हेरिरहेछ, त्यसले चाहिँ हेरे हेरे गरेर के भन्यो होला भनेर फेरि अलिकति अर्को ठाउँमा गएर
ढाडै दुख्छ, ढाडै दुख्छ बस्दा। अलिक कुनातिर गएर बसौँ कि जस्तो लाग्छ
त्यो पीडा छैन, त्यो चाहिँ कसैले पोख्दैन के। ठ्याक्कै जस्तो विदेश गएर काम गर्ने मान्छेहरू हुन्छ नि, अनि ठ्याक्कै त्यस्तै भएको कि नयाँ लेटेस्टहरू विदेश गएर भिडियो हाल्छ त, पार्कमा हेर्दै हेर्दैन। अनि त्यसपछि के अरे मरिमरि टोइलेट घोटेको गर्दै गर्दैन, त्यो बुढाबुढीको केयर गिभरमा जानेहरूले दिशा भेटेको हाल्दैन होइन, त्यो चाहिँ हाल्दैन क्या। अनि यति कमाइ यही महिनाको ल रियाल रे दिराम रे के के रे के के रे, सेम पीडा हो सर, सेम पीडा हो, केही फरक छैन कि।
अनि एक दिन बिदाको दिनमा यति लुगा लगाएर बिचमा गएर फोटो हाल्छ नि,
त्यति हो। अनि त्यो कम्पनीको टर्चर हाल्दैन होइन, कम्पनीको टर्चर हाल्दैन।
अनि रमाइलो छ त्यही
यताको गएको लगानी ऋण त भाटमा चाहियो के, ऋण त भाटमा चाहियो त।
त्यो त
होइन, सामान चाहिँ पुऱ्याउनु सक्नु पऱ्यो। हुन्छ भइगयो त होइन। पुरा वार्ता टोलीहरू भित्र हुनुहुन्छ होइन, वार्ता भइरहेको छ।
200को तेल हाल्यो भने त्यो 1.2 पनि राम्रोसँग दिँदैन भनेको हामीलाई थाहा छ।
साथीहरू आइपुग्नु होला। साथीहरू पनि बोलाउनु। हाम्रो अर्को भिडियो लिड गरेर आउनुहुन्छ।
भेला भएर त्यसमा उहाँहरू त हुनुहुन्न।
यहाँ हुनुहुन्न सबैले, यहाँ बारम्बार यस्तो भइरहेको छ होइन,
बारम्बार। उहाँ त एमका लागि भनेको प्रतिनिधि पात्र मात्रै हो क्या, सिसा पनि पोटेको हेर्नु न त्यहाँ। उहाँ त एउटा प्रतिनिधि पात्र मात्रै हो। यहाँ लुटिने भनेको आम जनसमुदायहरू सबै उपभोक्ताहरू चाहिँ एकदम ठगेको छ।
भनेपछि बाइक ल्याउने तेल चाहिँ हालिराख्ने, तेल कमै हाल्ने, पैसा बढी दिने, 500को तेल हाल्यो
एकदम एकदम। जुन एक्चुअल 500 तिर्दा त अनि त्यही अनुसारको रेसियोमा पैसा तेल आउनुपर्ने हो नि त, तर जुन एक्चुअल तेलभन्दा पनि कम तेल चाहिँ पाइरहेको छ क्या हामीले। त्यो त यहाँबाट तपाईँ देख्न सक्नुहुन्छ नि, यहाँबाट हामीले त उपभोक्ताहरू चाहिँ आफूले पैसा तिरेपछि त यहाँ बसेर यहाँनिर कति उठेको छ भन्ने त हुन्छ नि, तर बाइक यहाँबाट यता ल्याउन पनि नदिने,
हेर्नु
बाइक चाहिँ यहाँ राख्ने, त्यो चाहिँ हेर्न नपाइने भयो होइन, बाइकमा चढेको भयो तेल हाल्नुपर्ने
हेर्न नपाइने। अनि वाद विवाद किन गर्यो भनेर आफूले पैसा तिरेपछि त अनि हामीले आवाज उठाउँछ नि त, किन गर्यो यस्तो भन्दाखेरि होइन। अब यहाँ त गाली गलत दिएर अब डर धम्की यताउता सबै गर्छ यहाँ।
दादागिरी शैली भयो। अहिले चाहिँ प्रहरीको पनि हाल्दैछ एकजना उहाँ चाहिँ प्रहरी हुनुहुन्छ, मैले सोध्न खोजेको उहाँ चाहिँ
तपाईँ जतिजना मान्छेलाई सोध्नु यहाँनिर प्रत्येक मान्छे ठगिएको छ कि यो पेट्रोल पम्पमा ल्याएर।
ठगेर साध्य हुँदैन।
हो किनकि मैले पनि यहीँ हाल्थेँ नि त,
कतै कतै चाहिँ यहाँ सिल हुँदैछ है, गेट लाग्दैछ यहाँ। ल ल यहाँ अब यहाँ लु भर्खरै अब नगर प्रहरी सब आउनु भएको छ, स्वास्थ्य इन्सपेक्टर आउनु भएको छ है। काठमाडौँ नगरपालिकाभित्र पर्छ यो चाहिँ। त्यो भएकोले गर्दा यहाँ अब गेट लगाउने काम हुँदैछ यहाँ। अब यो कति दिनको लागि सिल हुने हो थाहा छैन है। त्यो भएर लुट्ने काम चाहिँ गर्नुहुन्न। एक दिन पो थाहा पाउँदैन त, दुई दिन थाहा पाउँदैन है। 3 दिनको दिन 4 दिनको दिन थाहा हुन्छ नि त। ल यहाँ अब गेट लगाइसकेको छैन। यसो गरेपछि त अब तेल हाल्नु पाएन नि त।
मान्छेलाई दुःख दिने भएपछि प्रेसर पऱ्यो नि त।
म नि यहाँ धेरैचोटि हाल्छु, तर डिजिटलबाट हाल्दैन, यतैबाट हाल्छु क्या तेल चाहिँ। ल यहाँ त अनि मान्छे थुप्रै थुप्रै हालिरहेको छ अनि बाइकवाला जति सब। अब यो ताला अब यताबाट पत्र नआएसम्म त खोल्ने कुरै हुँदैन फेरि होइन। यहाँ।
महाराजगञ्ज जाने कुरो भयो है यहाँ अग्रसँग लगाएर। ल महाराजगञ्ज गएर के के हुन्छ छलफल गर्नुपर्छ त्यहाँ अहिले जानु फेरि हो। एक कलमा यहाँ कतिजना थुप्रो अझ होइन, अझ आउनु बाँकी छ यहाँ मान्छेहरू पुरै।
अनि
ल अब भाइरल हुने पालो अब हाम्रो है। ल अब टक्कसँग लगाएर है यहाँ अब फाइनल बन्द भइसक्यो।
फाइनली बन्द भयो त।
अब यो खुल्ने टुङ्गो छैन अब यो।